डट डटमा डट डटमा खै यहाँ मिलाएन भाइ पढ्दैछ।
के गर्दैछौ आमा छोरा? ल खासको खर्च ल यो महिना
कति हो?
39 छ ल। आमालाई दिएको न खर्च।
अनि 39ले चाहिँ के गर्नु?
अब त्यति हेर न, अब चलाउन के के कहाँ कहाँ बाँकी छ।
तपाईँको बाँकी, दोकानको बाँकी, नानीको स्कुलको।
पुऱ्याउन हौ, त्यति त पुऱ्याउ। अब काम पनि त हुनु पऱ्यो, बर्खा झरी लागिरहेको छ, रेगुलर काम हुँदैन।
त्यही भनेर चाहिँ तपाईँलाई मैले नि राम्रो काम खोज्नु भनेको। यस्तो त्यो ढुङ्गा फुटाउने कामले चाहिँ कसरी चाहिँ जिन्दगी चलाउनु, नानी कसरी पढाउनु भन्नु त?
काम पनि पाउनु पऱ्यो नि त हौ। अन्त आफ्नो एजुकेसन पनि हुनु पऱ्यो, सर्टिफिकेट हुनु पऱ्यो। अहिले त्यत्रो देखेन, पैसा घुस माग्छ, घुस बिना कहाँ काम हुन्छ। त्यति कमाइरहेको छु त, त्यति चलाउन।
कोसिस पनि गर्नु पऱ्यो नि त। त्यो घर बसेर आइज तँलाई म काम दिन्छु भन्छ उहिलेको जमाना जस्तो।
गएको त कति गएको, अब पैसा माग्छ अन्त यति हजार यति हजार दे भन्छ, यति माग्छ, त्यहाँ पैसै हुँदैन।
कहाँ गयो भन्नु त? राम्रोसँगले
हामी त रेगुलर कमाउँदै ल्याउँदै अब दिएको त त्यति।
अब यतिले पुरा भन्छ, कसरी पुऱ्याउनु? कति साह्रो पर्छ तपाईँलाई थाहा छ घर चलाउनु कति साह्रो पर्छ भनेर?
त्यो दोकानको बाँकी अलिक उयो गर न अन्त, अर्को महिना चाहिँ दिन्छु भन न अन्त।
रासिन दिन्न भन्यो भने चाहिँ के गर्नु मैले? के लिएर खुवाउनु एउटा भएको नानीलाई चाहिँ?
कार्डको औ कार्डको रासन गर न हौ घरको। धनीहरूकोतिर पाउँछ त हौ, 2 किलो 2 किलो चामलहरू यसो खोज न। अब एक महिना त पुगेन भने त्यसरी खाउँ न अन्त।
सक्नुभयो? लेख्नुहोस् यहाँ यस्तो।
मासु नखाउँ न अन्त, महिनै पछि मासु पनि ज्यादा खान्छ, बाँकी कति मासु।
अब त्यसो हो भने चाहिँ एक टाइम खानु ल, तिन टाइमको जग्गा एक टाइम खानु।
अब
हजुर।
त्यो दिनहरू पनि आउँछ होला हौ, काम त हुँदैन, यत्रो पानी परिरहेको छ, ढुङ्गा फुटाउनु पनि त मान्छेले कति साह्रो पर्छ। यहाँ मेरो यस्तो चेस्ट दुखिरहेको छ, डक्टर नदेखाएको त्यत्रो कमाइ। अब यो महिना रेगुलर गर्छु।
होइन, अरू काम खोज्नुहोस्, यस्तो कामले हुँदैन बुढा। नानी एउटा छ, डल्लै छ, पढाउनु, यसको भविष्य हेर्नु पर्यो। तपाईँ त्यस्तो काम गर्नुहुन्छ, तपाईँको त्यो हेल्थ बिग्रियो भने चाहिँ त्यहाँबाट चाहिँ कसले कमाउँछ भन्नु त?
त्यो भइहाल्छ
त्यहाँबाट कसरी गर्नु? तपाईँ बिमारी भने कहाँबाट निकाल्नु मैले यत्रो खर्च?
भाइ, भइहाल्छ।
सेभिङ पनि छैन, यति 39 छ भन्छ, यति पैसाले म कसरी पुऱ्याउनु? नानी भर्खर यत्रो छ, पढाउनु बढाउनु डल्लै छ। लेख लेख।
अब बन्धन खोल्नुपर्छ हौ।
अब हिँड्नु बन्धन चाहिँ होस्।
पुगेन पुगेन के गर्नु अन्त, त्यति चल।
हे भगवान्, आफै चलाउनु।